आइजा यो पऱ्यो है। उयसमा चाहिँ यो के अरे धोत्रे, धोत्रेमा चाहिँ यो पऱ्यो।
के हो, पानी पाउँदैछ?
असिना आउँदैछ।
यहाँ त हिउँहरू आउनु बेला होला।
भर्खर पो देख्दो रहेछ पानी त, परै देखेको, सुकेको नै देखेको थियो है।
हिउँ आउँछ मजाले, हिउँ पर्छ।
पर टाँसी कुरा गर्दा तिन तिन बेला याद छैन।
हिउँ मजाले पर्छ।
त्यो त बिमार।
लु साथी हो, असिना आउनु थाल्यो है। अब हिउँ पऱ्यो भने चाहिँ राम्रो भन्दैछ साथीभाइले। यो माथिको डाँडा डाँडा चाहिँ सन्दकपुर हो।
होइन,
म गीता भन्दिनँ न भ्लगमा के भन्दा धोत्रे जाँदैछौँ।
के चाहिँ निचार्नु त्यसलाई है?
के हौ? ब्रह्मपुत्र तरेको जस्तो लाग्यो।
अनि हो।
ड्याक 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 ड्याक। तिन भाइको पनि फोटो खिचिदिन्छु होला।
सुकियामा त्यो उयोहरू अन्त त्यो के अरे एसआई भएर बस्नेहरू कस्तो आँट क्या होला।
अन्त अहिले त ठुलो कन्ट्र्याक्टर पो रहेछ त्यो त फेरि। त्यो
अनि दाजुसँगै हिँडेर हिँड्छ।
धोत्रेमा चाहिँ हिउँ पर्नु थाल्यो।
दामी आयो।
हावा दिँदा त दामी आयो, दामी।
आयो है, आयो है, आयो है।
राम्रो भयो त हौ।
राम्रो दिनमा आएछ त हिउँ परेको दिन है।
ल। यात्राको गुरुजी चाहिँ यहाँ हुनुहुन्छ, टाँसी बाउ।
मैले भिडियोमा हावा ताल मात्रै दिएको नि, ट्याममा हुँदैन होला भनेर। अब अरू सुन्दाखेरि छक्क पर्छ नि। आम्बो
यहाँ चाहिँ म यो सचिन साथी, अन्त यहाँ हाम्रो प्रणय किसान साथी। ल, धोत्रे आइपुग्यो हामी। धोत्रेमा चाहिँ
फोन गर्नुपर्छ।
धोत्रे बजार आइपुगिसक्यो। अनि यहाँ ब्याकै ब्याक गरेर हाल न अन्त, त्यहाँ छेप न अन्त, ब्याकै ब्याक हाल।
त्यही त भन्नु।
महाकाली हाल न भित्र। तिम्रो डाइलग, फेमस डाइलग हाम्रो टाँसीको। महाकाली भनेपछि चाहिँ सकिगयो आई।
सबै मजाले उस गर्छ।
आम्बो, झ्याउ लगाइदिएको रहेछ नि है मजाले।
छोरा आइपुग्यो।
आयो होइन?
उतै, उतै।
र हामी धोत्रे आइपुगिसकेका छौँ। अनि धोत्रेमा चाहिँ फिलहाल एकछिन उता
यहाँ आम्मामा डल्ले हेर्नु न।
यो आँटुले गरेको है त्यो के अरे?
डल्ले खुर्सानी।
ल, आइपुग्यो हामी यहाँ। ऊ बिमारी अब हाम्रो साथी। ल।
आइपुग्यो।
आइपुग्यो।
ए, भ्लग बनाइदिएको?
अँ, हल्का बनाइदिएको अलिकति।
त्यो ब्याक गर्नुहोस् न। हुन्छ, हुन्छ, म गर्छु।
यहाँ चाहिँ अब हाम्रो प्रणय साथी हो।
यहाँ
प्रणय साथीको चाहिँ अब बिहा भएको छैन। कोही छ भने, कोही छ भने, यता पनि छ अरे हौ। है।
अब यो
गुरुङ हो है, गुरुङ हो, के गुरुङ हो?
म लेगै गुरुङ।
लेगै।
हामी त दिल लेगै लेगै। दिल लेगै लेगै हामी त।
यहाँ पनि गुरुङ छ नि, यहाँ नि किसन साथी पनि गुरुङ हो। गुरुङ लामिछाने प्युर।
राहुल लामिछाने।
राहुल?
लामिछाने।
राहुल।
राहुल, राहुल।
ए, हो र?
म तान्की लामिछाने।
म त लामिछाने पनि सुनेको, राहुल फेरि हुन्छ नि। राहुल लामिछाने, लामिछाने अघि हो।
हुन्छ नि। यो चाहिँ हाम्रो टाँसी बाउ हो। खुबै राम्रो मजाले प्रदर्शन।
तल सिलगढीमा एडमिट भयो नि अन्त।
के बिमार थियो? टाइफाइड भएछ?
टाइफाइड। साह्रै भएको थियो।
अहिले चाहिँ हामी गणेश साथीकोमा पुगिसक्यौँ। गणेश साथी त अब यहाँ हुनुहुन्छ। सबै साथीहरूलाई सोध्दै थियो, अब नआउनेलाई त के गर्नु अब।
बिचराहरू भ्याएन।
होइन, होइन, कामले भ्याएन होला, पछि नेक्स्ट टाइममा त्यसो।
ल, फेरि अर्को टिम बनाएर आउँ है घुम्नु। ओ, हिउँ थुप्रेला जस्तो छ है। हिउँ थुप्रियो भने त भोलितिर आउनु।
विश्व त है। हामी त आएको, तर यहाँ अब हिउँ पर्ला जस्तो त भइरहेछ। हिउँ परेको छ, अहिले देखाइन्छ हिउँ पनि हामी।
के भयो?
जाडो भएको बसिरहेछ।
चिसो भयो नि गाडी।
चिया खाने कि ड्रिङ्क गर्ने?
हो। चाहिँ गुराँसको वाइन देखाइरहेको छु। अन्त मजाले अचारहरू भरेर राखेको रहेछ। गाइज, हामी चाहिँ अहिले कहाँ छौँ भने चाहिँ धोत्रेमा। धोत्रेमा चाहिँ यहाँ हल्का अब हिउँ पर्नु सुरु भइसकेको छ, हिउँ पर्दैछ। तपाईँहरूलाई म हिउँको केही क्षणमा रात हिउँको परेको सिन, हिउँ परेको दिन तपाईँहरूसँग म राख्नेछु। के गर्नु चार भाइ यता र हो। कताको हो?
जानुपर्छ छिटो।
त्यही त।
किनभने अति त ए, एक्लै छ नि हो?
म झन् एक्लै छु। एक घन्टा।
है?
1 घन्टा लाग्छ। लु, लु, ल्याउ न, ल्याउ।
भाउजूलाई दुःख दियो है।
सो गाइज, यो चाहिँ दार्जिलिङ धोत्रे है, धोत्रे बस्ती, रिम्बिक लोधोमा समष्टिको है। धोत्रे त एकदमै चिसो अनि दार्जिलिङको सबैभन्दा पल्युसन फ्री गाउँ भएर चाहिँ यहाँ एकदमै टुरिस्टहरूको चाहिँ एकदमै भिडभाड छ है। सानो फरेस्ट बस्ती यो धोत्रे, तर एकदमै नामी ठाउँ भएर गएको छ अहिले दार्जिलिङमा, एकदम पल्युसन फ्री भएकोले गर्दाखेरि चाहिँ। अनि पल्युसन फ्री हुँदाखेरि चाहिँ तपाईँको हिउँहरू, हिउँ पर्नु भनेको चाहिँ पल्युसन एकदमै फ्री हुँदा, पल्युसन एकदम क्लिन, आकाश क्लिन, पल्युसन एकदमै कम्ती हुँदाखेरि चाहिँ हिउँ पर्दो रहेछ। अनि हिउँ पर्नु भनेको चाहिँ पल्युसन फ्री। अनि जहाँ चाहिँ पल्युसन ज्यादा छ होइन, अहिले जस्तो दार्जिलिङतिर हतपत्तै हिउँ पर्दैन, अनि दार्जिलिङमा पनि पल्युसन ज्यादा भइरहेको छ है, दार्जिलिङ सहरतिर। अनि योभन्दा पहिला 19-20मा लकडाउनमा, 2 वर्ष जब लकडाउन भएको थियो त्यति बेला चाहिँ एकदमै दार्जिलिङको कुना काप्चो ठाउँ है, सुकियातिर, पोखरेबुङ छेउछाउतिर पनि हिउँहरू परिसकेको थियो, परेको थियो होइन। रन्जिभेलीतिर, मङ्पुको 16तिर पनि त्यो चाहिँ एकदम 2 वर्ष गाडी घोडा केही नकुद्दाखेरि चाहिँ पल्युसन फ्री भएर चाहिँ परेको रहेछ। त्यसले गर्दाखेरि चाहिँ यो परेको भनेको चाहिँ पल्युसन एकदमै शुद्ध है, शरीरको लागि एकदम स्वस्थ, एकदमै राम्रो ठाउँ भएकोले गर्दाखेरि आज टुरिस्टको यहाँ एकदमै भिडभाड, टुरिस्टको एकदमै फेमस भएर गएको ठाउँ यो धोत्रे। र यहाँ धोत्रेको केही रमाइलो दृश्य, रमाइलो ठाउँहरू म तपाईँलाई अगाडि देखाइरहेको छु। टुरिस्ट एट्र्याक्सनको लागि यहाँ खुबै पुरानो पुरानो घरहरू। आउँदैछु ल। डल्ले खोर्सानी घरहरू राम्रोसँगले हेर्नुहोस्। टुरिस्ट एट्र्याक्सनको लागि होमस्टेहरू यसरी सजाएको बनाएको, पुरानो मोडलमै बनाएको चाहिँ यहाँ देखाइरहेको छौँ। टुरिस्ट आएको नि त तिमी दाजु?
होइन, टुरिस्ट त होइन, त्यस्तो टुरिस्ट त होइन। जे होस्, हाम्रो आफ्नै जग्गा पनि एउटा एक्चुअली भन्यो भने हाम्रो आफ्नै जग्गा पनि हामी घुमेको छैनौँ।
छैनौँ।
त्यो भएर चाहिँ आज आफ्नै जग्गा पनि घुम्नुपर्छ होइन।
ठिकै त हो।
एकदमै यहाँनिर के खुसी लाग्छ भन्दाखेरि चाहिँ पोल्युसन भनेको चाहिँ यहाँनिर चाहिँ प्रायः प्रायः एक्चुअलमा हेऱ्यो भने चाहिँ जिरो हो, जिरो हो।
छैन।
त्यही कारण चाहिँ यो पोल्युसन फ्री भन्ने कुरा चाहिँ भोलि दिनमा मान्छेले एहसास गर्छ।
यस।
किनभने यो चिजहरू चाहिँ अब हामीले अलिकति
अब अहिले बात बातमा के भन्ने भने तिम्रो जस्तै दिल्लीमा पल्युसन ज्यादा भयो भने गाडी रोकिहाल्छ।
अब होइन, तपाईँ हामी जुन चाहिँ अहिले जुन चाहिँ सिलगढी छौँ होइन, सिलगढीमा पनि पोल्युसन यति डरलाग्दो छ, किनभने त्यहाँनिर मान्छे सायद जुन चाहिँ समयमा घाम लाग्छ, गर्मीको समय हुन्छ, त्यहाँनिर एक्चुअलमा हेऱ्यो भने सिलगढी टाउन पनि सायद मान्छे दिउँसो निक्लिनु सक्दैन। तर यहाँ चाहिँ एभाइलेबल जति बेला पनि तपाईँको 24 घन्टा आरामले मान्छे आफ्नो वक गर्नु सक्छ, आफै निक्लिनु सक्छ, यति एभाइलेबल भएको जग्गा हो नि त यो चाहिँ।
यस।
त्यही कारण चाहिँ यो जग्गाहरू चाहिँ सायदै भोलि दिनमा हामीले अहिले
अरे! र अब हामी चार भाइ चाहिँ
तिमीले रेकर्ड पनि गरेको छैन रहेछ हौ, हावाको मान्छे।
रेकर्ड छ हौ, रेकर्ड छ हौ, रेकर्ड छैन अरे।
रिल त छ होला त होइन?
रिल छ हौ, सकेको छैन। पहिला पहिला एकदम रिल ल्याएर प्लाट प्लाट पाँचवटा पाँचवटा बाँड्थ्यो नि फोटो नि। त्यो अघि आएर यहाँ I love Dhotre लेखेकोमा पनि ठ्यामठिम पारिदिइहालेछ हौ। र साथीभाइहरू आफ्नो आफ्नो पोजमा फोटो खिचिरहेको छ, सेल्फी खिचिरहेको छ। कोही यहाँ छ, कोही खिच्नुको लागि रेडी छ, कोहीले यहाँ सेल्फी खिच्दैछ होइन। गणेश साथीले, लु। गर्दा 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 आइपुग्यौँ।
उताको जङ्गलको भ्यू निक्लिनु पर्छ नि त है।
अँ नि। दुबई राम्रो टोटल 80 घर, 80 घरमा 80 घरै छ होला होमस्टे है अहिले।
होइन, होमस्टे त 25वटा जस्तो।
25, 25।
यसपालि बढ्यो नि, नभए त 13वटा मात्रै थियो।
पहिला त्यो योभन्दा पहिला 2-3 वर्ष अघि त्यो लाप्चा जगतमा आउँदाखेरि 22 घर थियो, 22 घरमा 19 घर चाहिँ होमस्टे थियो। 19, 20, 21, 22, तिन घर चाहिँ छुट थियो। अहिले त बढ्यो त्यहाँदेखि बाहिरकोले पुरा किनेर अहिले त लाप्चेमा पनि 70-80 त पुग्यो नि है।
सुकिया त्यहीँ हो।
फाइदा नक्सा हेर न, उपर।
सबर गर्नु पऱ्यो।
एक कटरेमा आउँछ गौत, त्यहाँबाट एक पावा आधा केजीको प्याकेटमा आउँछ गोबर। घर लिप्नुको लागि अलिकति चाहियो।
त्यो मदिसेबाट किन्नु पर्थ्यो, 100 रुपियाँ प्याकेट। हो, मदिसेबाट त्यो पनि।
है?
सुकिया क्या त अन्त? त्यो सिमल तर घर तरहरू थियो क्या, मदिसेको क्या हो?
मदिसेले बेचिरहेको।
मदिसेले बेचिरहेको नि हौ। घर तरहरू, सिमल तरहरू।
हामीले अलिकति भने मदिसेलाई त कमिसन खुवाउनै पर्ने है, हो? हाँ?
उहिले जिएसटी 18% कति
ओ, आउनु अलिक छिटो, त्यो त सुकिया पनि गएर गएर हो जिएसटीहरू। दुई भाइ ती बसेर है, है साथीभाइ यहाँ भेटेको बेलामा।
साथीले चाहिँ नि कति कतिवटा पैसा दिँदैन होला कि, मात्रै यो भाइले नि निकाल्छ नि कुरा।
हाम्रो दुई भाइ चाहिँ जिएसटीमा लागि भएछ, लागु परेछ है, किसन साथी?
कामहरू गर्दैछ नि त।
हजुर।
यो चाहिँ उयो रिम्बिक रोड।
यो रिम्बिक जानु पर्यो।
रिम्बिक।
अनि ए, अघि हामी आएको त्यो गुराँसको रुखहरू त अब यहाँ यति साह्रो, यो त पछि जङ्गलै है, फुल गुराँसै गुराँस।
र यहाँ चाहिँ गेट सँगसँगै यहाँ चाहिँ अब फोटो सेसन हुँदैछ केटाहरूको।
पछि जाऊ त, पछि जाऊ त।
कता?
उयो पर भित्र निकालिकन, ऊ पर क्या, ऊ पर भित्र यो गेट पनि निकालिकन ल।
ल।
ठ्याक्कै ल।
फोटो सेसन हुँदैछ यहाँ खुबै राम्रोसँगले। हो, कान्छीसँग खिचिदिएको। यो भित्तामा चाहिँ टाइल्स पो रहेछ, खुबै राम्रोसँगले मजाले लागेको छ। यहाँ कञ्चनजङ्घा पनि तपाईँले देख्नु भइरहेको छ, खुबै मनोरम दृश्य। अनि धोत्रेकै गाउँहरू चाहिँ धोत्रेको गाउँलाई चाहिँ आर्ट्समा गरेको छ, खुबै राम्रोसँगले होइन। चाहिँ यहाँ खुबै
अब अलिकति
जा। डल्ले।
चलाउनु, चलाउनु, चलाउनु नि, तपाईँले रेस्ट गर्नुहोस्
र अब चाहिँ हामी लागेको हाम्रो समय। हाम्रो यात्रा चाहिँ अब यहीँ सकियो। हामी अब फर्किँदैछौँ। गणेश साथीलाई भेटेर गफसफ दिनभरि बिताएर चाहिँ र उहाँलाई धेरै धेरै सुस्वास्थ्यको कामना गर्दै हामी फर्किँदैछौँ साथीभाइ।
तपाईँले पनि अलिकति अब्जर्भ चाहिँ आउनुहोस्।